Hello guys, welcome to my YouTube channel. आज चाहिँ म यहाँ धाराढिक भन्ने ठाउँको यो ढिकमाथि बसिरहेको छु होइन। आज चाहिँ यहाँ घुम्न आएको म यो धाराढिकमा। यता पारीतिर चाहिँ यो हाम्रो माडिफाँटमा चाहिँ अहिले यो धान रोप्नको लागि ब्याडहरू राख्ने काम चलिरहेको छ। पारीतिरबाट गाई बस्तुहरू आइरहेको छन् भने यतातिर खेतमा चाहिँ खेतहरू जोतेर ब्याडहरू राख्ने काम भइरहेको छ। अब यो जेठ अन्त्य सँगसँगै असार लाग्ने बित्तिकै यहाँ चाहिँ अब धानहरू रोप्ने, धानहरू लाउने कार्यक्रम हुने गर्दछ। धान लाउने चारैतिर यो माडीभरि सबै यो जुन यो देख्नु भएको पुरै माडीमा चाहिँ धानै धानले भरिने गर्दछ। पारीबाट चाहिँ गाईबस्तुहरू चर्न गएका गाईबस्तुहरू र गोरुहरू विशेष गरी यहाँ चाहिँ ट्र्याक्टर तथा गोरुहरू युज गरेर चाहिँ धान खेती गर्ने गरिन्छ अहिले पनि होइन। अहिले त गोरुहरू बिस्तारै बिस्तारै चाहिँ विस्थापित हुँदै गइरहेको छ, किनभने जनसङ्ख्या वृद्धि सँगसँगै गाईबस्तुहरू पाल्न पनि छोडिसकेका छन्। म चाहिँ यहाँ ढिकमाथि उभिरहेको छु। पारिपट्टि ढिक छ, यता केराको बोटहरू अनि यतातिर चाहिँ छ रुखहरू छ र एकजना दाजुले चाहिँ गाईबस्तुहरू लिएर आउनुभएको छ। यहाँ चाहिँ सुक्खा रहेको छ। यहाँ चाहिँ खेतहरू दुई प्रकारको हुने गर्दछ, एउटा टारी खेत, दुई प्रकारको खेत हुने गर्छ, एउटा टारी एउटा गहिरी। टारी चाहिँ यिनीहरू खेतलाई चाहिँ टारी भन्ने गरिन्छ भने खोला पारीलाई चाहिँ गहिरी भनिन्छ, जहाँ चाहिँ एकदमै हिलो हुने गर्दछ। यो भैँसीहरू चराएर चाहिँ लिएर आउनुभएको छ दाजुले गाईबस्तुहरू होइन। यहाँ पनि ब्याड राख्नको लागि पानीले भरिपूर्ण छ। मस्तिर चाहिँ मानिसहरू काम गरिरहनु भएको छ आफ्नो तालले। म चाहिँ यहाँबाट पारिपट्टि जाने आज लक्ष्य हो। हेरौँ कस्तो हुन्छ होइन, पारिपट्टि जान सकिन्छ कि नै। यति नै थकाइ लागिसकेको छ मलाई, हिम्मत चाहिँ हार्नुहुन्न, जानुपर्छ। भैँसी तथा गाई पाडा सबै चराएर लिएर आइसक्नु भएको छ। यो बाटो हुँदै चाहिँ तलतिर जाने हो म, काठमाडौँ जाने। हो, चराएर आइयो, चराएर आइयो। सधैँ जानुहुन्छ? सधैँ चराउन जाने हो? कतिवटा छ?
कोही
उहाँ चाहिँ भैँसीको।
कोही अब कस्ता कोही कस्ता त्यस्तै त्यस्तै छ।
गर्मी कतिको छ खेततिर? गर्मी
उता आएको र अब यहाँ आउँदै अनि अब बाटो त्यो अब रोक्न लाग्यो, त्यही भएर यताउति सोधेको के गर्ने।
म पनि यता घुम्न जान भनेको।
ए
ऊ उहाँ जान्छु र आउँछु, यसो घुमेर आउँछु, घुमेर आउँछु।
जाउँ न, जाउँ न।
अझसम्म गए धेरै भयो कि त्यता नगएको, एकचोटि गएर आउँछु भनेर हिँड्न लाग्यो।
ए
ल ल राम्रोसँग जानु है। उहाँ चाहिँ अब भैँसी चराउन जानुभएको थियो होइन, उहाँ चाहिँ भैँसी
आज आउने हो कि उतै हो बा?
अनि यतातिर यो बाँसघारी छ।
आउने हो कि उतै हो बा?
आउने हो, आउने हो। त्यता त कसले खाना दिन्छ र कसले बस्नु दिन्छ र मलाई। यो बिस्तारै बिस्तारै बाटोमा हिँडिरहेको छु, हिलै हिलो भएको छ। पहिला पहिला यहाँ कति रमाइलो हुन्थ्यो, आजभोलि यो पानीको
आजतिर अब रमाइलो हुन्छ।
यो थुनेपछि त यहाँ पानी जो विष ऊ भयो कि अन्त हरायो होइन
पोतालियो, पानी चाहिँ पोतालियो।
भोटारी। पहिला कति ठुलो पानी हुन्थ्यो यहाँ, हामी नुहाउन आउँथ्यौँ पहिला पहिला, अब धारा थिएन।
त्यो मूललाई नखचलेको भए नकोट्याएको भए।
यसलाई नकोट्याएको भए यहाँ के गरेको, ब्याड लगाएको के हो यो?
होइन, अब धान रोप्ने।
यहाँ धान रोप्ने हो?
सुरु गरेको, फलफरोप गरेको, अलि अलि सुरु सबै राम्रो।
ए जस रमाइलो छ होइन माडिफाँटमा, अब रमाइलो हुन्छ, मान्छेहरू सबै आउँछन्, अब चाहिँ रमाइलो हुन्छ। म चाहिँ अब खोलातिर जाँदैछु। यहाँ के गन्ध आइरहेको छ। यो चाहिँ फोहोर पानी होइन, बाटो हिलो हिलो छ, अलि ख्याल गरेर हिँड्नुपर्छ। यतातिर चाहिँ धानको ब्याडहरू लाउने काम भइरहेको छ। यो चाहिँ सानो कुलो, कुलोमा पानी सुकिसकेछ।
ओहो विक्रम सर नमस्कार।
हजुर नमस्कार नमस्कार, के छ खबर? के ब्याड राख्न आएको?
यो आली खन्न आएको,
आली खन्न के हो यो? यो फेरि के हो?
यो ढाइचा हो, मल
ढाइचा त्यो उसलाई मलको लागि होइन? यतिसम्म खनियो, यति बाँकी आज भ्याइन्छ।
खन्ने बाँकी। आज भ्याइन्न,
ए खोलामा पानी कतिको छ?
छैन, खोलामा कमी लागिनेछ।
खोलामा कमिला हिँडेछ होइन?
हजुर,
त्यो गोठ हो कि घर हो? त्यो गोठ त्यो गाई गोरु पनि आएछन् खेततिर।
यो गोठ हो, टर हो,
अब चाहिँ खेततिर रमाइलो हुन्छ, अब मान्छेहरू आउँछन् होइन?
हुन्छ रोपाइ हुन्छ
त्यो ब्याड कसको?
हाम्रो।
ए म चाहिँ यसो खोलातिर गएर यसो भिडियो बनाऊँ भनेर हिँडेको।
ल ल ल, युट्युब राखौँ।
घाम चाहिँ ल गएँ है,
हुन्छ।
घाम चाहिँ अझै केही समय लाग्नेछ डुब्नको लागि होइन, अस्ताउनको लागि। म चाहिँ बाटोमा हिँडिरहेको छु। खेतको यो बाटो पहिला साँघुरो थियो, अहिले त ठुलो बाटो बनेको छ। खेततिर मानिसहरू भेट भइरहन्छ, गफ गर्दै आफ्नो तालमा हिँडिरहेको छु। गाई गोरुहरू पनि ब्याग लगाइरहेको छ, सानो कुलोहरू। आहा, कस्तो मजाले हावा चलिरहेको छ, देख्न सक्नुहुन्छ। कपडाहरू उडाइरहेको छ। पारिपट्टिकोबाट फेरि गाई गोरु आएको छ, त्यो गाई गोरुले चाहिँ हान्न सक्छ। म चाहिँ अहिले नै बाटो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ नत्र। यति बेला म माडिफाँटको बिचमा उभिरहेको छु। सर हावा चलिरहेको छ, त्यस्तो साह्रै गर्मी पनि छैन। भैँसीहरू चराएर आएको जस्तो छ साथीहरूले चाहिँ। म चाहिँ यहाँ खेतको बिचमा छु। अब चाहिँ पारीतिर जाँदैछु। यसलाई चाहिँ बोके झार भन्ने गरिन्छ। बिस्तारै बिस्तारै भैँसीहरू आइरहेको छन्। एउटा भैँसीले मलाई हेरिरहेको छ। भैँसी चराउनु गएर आएको। म खेततिर जान लागेको यसो घुम्न, तर बाटोबाट हिँड्नुपर्छ, अर्को खेतबाट हिँड्दा गाली गर्न सक्छन्। सर हावा चलिरहेको छ, एकदम आनन्द आइरहेको छ। माडिफाँटको विशेषता फेरि यही हो, हावा चलिरहन्छ जतिसुकै गर्मी भए पनि, जसले गर्दा शीतल हुने गर्दछ। म हिँडिरहेको छु। र चाहिँ धेरै वर्षपछि म यो माडिफाँटको खेतहरूमा डुल्न गइरहेको छु। म पारी धारा ढिकसम्म आइरहन्थेँ, तर यहाँ आइपुगेको थिएन। धेरै वर्षपछि आइसकेको छु। अब यसपछि म अर्को यो धानहरू रोप्ने बेलामा रोपाहरूसँग चाहिँ यसो रमाइलो गर्न आउनु पर्ला भनिरहेको छु। कुलोहरू बनाइएको रहेछ। हामी यहाँ माछा मार्न पनि आउँथ्यौँ बेला बेलामा। पानी सुकिसकेको छ है, पानी सुकिसकेको छ, एकदमै सानो पानी रहेको छ। यहाँ चाहिँ बाटोमा पानी छ होइन, कस्तो भन्दा चिया जस्तै पानी रहेको छ। यो चिया जस्तै पानी, दुध हालेको चिया जस्तै रहेको छ पानी। यतातिर रमाइलो रहेछ। डोजरहरू टिप्परहरू खै किन आएको छ थाहा छैन। शान्त छ होइन, सर्र हावा चलिरहेको छ, त्यति धेरै गर्मी पनि छैन। मानिसहरू आफ्नो काम गरिरहनु भएको छ। डोजर टिप्परहरू पनि रहेको छ होइन। खेतमा चाहिँ यो मलको लागि खै के भन्छ यसलाई, ढैँचा कि के हो बनाउन लागिरहेकै छ।
हजुर, भिडियो गरिदिएको, भिडियो गरिदिएको। ल ठिक छ।
खेतबाट हो?
खेतबाट हजुर।
ए, रोपेर धान रोपेर धानको ब्याड राख्नु गएको?
बिहा राख्नु गयो।
ए, अब रोप्ने बेला नि हुन्ला होइन?
रोप्ने बेला हुनु भयो।
ए ल ठिक छ। त्यस्तै टिप्परहरू पनि रहेछ यहाँ, किन आएछ टिप्परहरू? सायद बाटो बनाउनुको लागि होला। ब्याड राखेर भ्याइयो। पारिपट्टि टिप्पर थियो, टिप्परहरू गरेर यहाँ चाहिँ ब्याड लगाएको छ। म चाहिँ करिब खोला लालपाटी खोला नजिक पुग्न लागिरहेको छु। म चाहिँ अहिले बाटोमै छु, बिस्तारै लालपाटी खोला पुग्दैछु। धेरै वर्षपछि आएको छु म लालपाटी खोलामा। हेरौँ है त लालपाटी खोला कतिको ठुलो छ अहिले। ओहो, धानको प्याड कस्तो दामी रहेको छ। अहिले यति मात्र यो हरियाली रहेको छ र पछि यो सबै क्षेत्रमा चाहिँ चारैतिर चाहिँ हरियाली हुने गर्दछ। अब लाग्दै असारमा चाहिँ यहाँ खेती धान रोप्ने कार्यक्रम हुन्छ। यो चाहिँ खरे बजार हेर्नुहोस् कस्तो बाक्लो बस्ती छ, सराई तथा खरे बजार। यतातिर सराई बजार छ जुन चाहिँ अहिले डाँडाले झेकिएको छ, बाक्लो बस्ती छ चारैतिर। हाम्रो सराई चाहिँ उपत्यका जस्तो छ, उपत्यका नै सराई उपत्यका, किनभने चारैतिर डाँडाले घेरिएको छ। शीतल हावा आएको रहेछ खोलामा, त्यस्तो गर्मी चाहिँ छैन अहिले। म चाहिँ धेरै पछि यहाँ आएको, पहिला पहिला पौडी खेल्नुको लागि आइन्थ्यो, अहिले चाहिँ धेरै पछि आइपुग्छु। यो चाहिँ खोला, लालपाटीको खोला सुकेर कमिला तर्ने जस्तो भएको छ भन्थे साथीहरूले, साँच्चै रहेछ। गाइस यो चाहिँ लालपाटी खोला अहिले चाहिँ यस्तो अवस्थामा छ होइन। कुनै बेला मान्छे नै बगाउने यो खोलामा अहिले कमिला तर्ने अवस्था भएको छ। खोला चाहिँ सुकेछ, चारैतिर चेकड्याम जस्तो लागेको रहेछ। म चाहिँ खोलाको डिलमा बसिरहेको छु। खोला त सुक्यो, खै खोलो सुक्यो भने जस्तै खोला त खोलै रहेछ। यो गर्मीले गर्दा, यो अत्याधिक तापक्रम वृद्धिले गर्दा यस्तो अवस्थामा पुगेको छ खोला। खोला सुकेको छ। अलिक परपट्टि हेर्नु जाउँ है त कस्तो रहेछ, तलाउ जस्तो बनाइएको रहेछ होइन। पारिपट्टि चेकड्याम रहेछ। खोला त खोला सुकेछ, हट यस्तो अवस्थामा आखिर यसको जिम्मेवारी कसले लिने? जनसङ्ख्या वृद्धि तथा वन जङ्गल खडानी, जसले गर्दा अत्याधिक सहरीकरणको विकासले गर्दाखेरि हाम्रा मुहानहरू सुकेको छ होइन। कार्बन डाइमोनोक्साइडले गर्दाखेरि कतै अतिवृष्टि कतै अनावृष्टि त्यस्तै भइरहेको छ। खोला चाहिँ अहिले कस्तो मरुभूमिमा परिणत भएको छ। तर असार साउनतिर चाहिँ यो एकदम भेल बग्ने, मान्छे तर्न यहाँ गाह्रो हुन्छ। अहिले यस्तो यस्तो छ, अहिले मान्छे तर्न चाहिँ एकदमै गाह्रो हुने गर्दछ है त। यहाँ चाहिँ बाटो बनाउने काम चलिरहेको रहेछ, डोजरले बाटो ब्लक छ। अब गाइस बाटो ब्लक छ होइन, बाटो चाहिँ अब पक्रातिर एकदम जाममा परिगयो होइन साथीहरू। जाममा बिस्तारै शीतल छ है, त्यति सोझा त्यति ज्यादा गर्मी छैन।
सुन्दर परिभ्रमण चारैतिर हरियाली। बिचमा चाहिँ यहाँ चाहिँ जाम परेको छ होइन बाटोमा। यो चाहिँ पुल बनाएको हो। यो पुल चाहिँ कस्तो पुल हो मलाई पनि थाहा छैन होइन। यत्रो ढिक छ, यत्रो माथि बनाएको छ, धेरै ठुलो पुल बनाएको छ। भाउ बिस्तारै स्ल्याबल्स मिलाउने हो, भाउ कसरी मिलाउने त्यो थाहा छैन। यहाँ चाहिँ जाम परिरहेको छ। यस रमाइलै छ माडीमा पनि। साथीहरू, आजको भिडियो चाहिँ यहाँसम्म मात्रै रहेको थियो। खोला चाहिँ हामीले हेरिसक्यौँ, सुकिसकेको छ, पानी भनेको देख्नै पाइएको छैन होइन। अब यो जेठको अत्याधिक तापक्रम विश्वमा नै अहिले चाहिँ तापक्रम एकदम उच्च रहेको छ। भारत लगायतका अन्य मुलुकहरूमा पनि यो तापक्रम अत्यन्त छ र नेपालमा पनि त विशेष गरी तराई क्षेत्रमा जस्तो भैरुवा नेपालगञ्जमा पनि करिब 45-46 डिग्री सेल्सियस पुगिसकेको छ भने हाम्रो यो माथागढी सराईमा पनि 34 डिग्री सेल्सियस चाहिँ तापक्रम बढेको छ, जसले गर्दाखेरि खोलाहरू सुकिसकेको छ। अब बिस्तारै बिस्तारै मौसम परिवर्तन भएर पानी आएको खण्डमा चाहिँ पहिलाको जस्तै हुने गर्दछ। र आजको भिडियो चाहिँ हामीले यहीँसम्म मात्र बनाएका छौँ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाउनु होला तथा आफ्नो अमूल्य सुझाव चाहिँ मेरो यो कमेन्ट बक्समा चाहिँ छोडिदिनु होला होइन। राम्रो लागे राम्रो भनिदिनु होला, नराम्रो लागे नराम्रो भनिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाइदिनु होला भन्दै आगामी भिडियोसम्मका लागि म पनि बिदा माग्न चाहन्छु। अब चाहिँ म घर जानुपर्ने हुन्छ, त्यसैले टाटा बाई बाई, जय नेपाल।